नमस्कार, सरस सर पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सबै प्रकारका सेवा आयोगको लागि उपयोगी गणित नाफा नोक्सान भन्ने पाठ लिएका छौँ। यो शिक्षक सेवा आयोगको लागि पनि उपयोगी छ, अध्यापन अनुमति पत्रको लागि, निजामती सेवाको लागि, ब्याङ्किङ सेवा अन्य विविध प्रकारका राष्ट्रिय सेवा र विद्यार्थीहरूको लागि, सबैको लागि, लाइसेन्सको लागि पनि सबैको लागि उपयोगी छ। नाफा नोक्सान परिचय। अब यो नाफा र नोक्सान दुईटा कुरा हो, एउटा नाफा हो, एउटा नोक्सान हो, फरक फरक कुरा हुन्। अब यसको परिचयमा यदि किनेको मूल्यभन्दा बेचेको मूल्य धेरै हुन्छ भने त्यस्तो कारोबारमा नाफा हुन्छ। दोस्रो, यदि किनेको मूल्यभन्दा बेचेको मूल्य थोरै हुन्छ भने त्यस्तो कारोबारमा नोक्सान हुन्छ। अर्को, पसलेले बिक्रीका लागि निर्धारण गरेको मूल्यलाई अङ्कित मूल्य भनिन्छ। अर्को, पसलेले अङ्कित मूल्यमा छुट दिन सक्छ, छुट दिने नै अङ्कित मूल्यमा हो। अर्को, पसलेले ग्राहकलाई जति मूल्यमा बिक्री गर्छ त्यसलाई विक्रय मूल्य भनिन्छ। त्यस्तै पसलेले आफूले वस्तु किन्दा जति तिरेको थियो त्यसलाई क्रय मूल्य भनिन्छ। त्यस्तै पसलेले अङ्कित मूल्यमा ग्राहकलाई केही घटाएर दियो भने सो घटाएको रकमलाई छुट भनिन्छ। अर्को, अङ्कित मूल्यमा छुट रकम घटाएपछि वास्तविक बिक्री गरेको मूल्य नै विक्रय मूल्य हो। अर्को, सरकारले नियमअनुसार बिक्री मूल्यमा लाग्ने निर्धारित दरको करलाई नै कर रकम भनिन्छ। त्यसमा मूल्य अभिवृद्धि कर पनि पर्दछ। छुट जहिले पनि अङ्कित मूल्यमा घटाइन्छ, मूल्य अभिवृद्धि कर बिक्री मूल्यमा जोडिन्छ। केही सूत्रहरू। नाफा निकाल्नु पर्यो भने बिक्री मूल्य माइनस क्रय मूल्य। 2 नोक्सान क्रय मूल्य माइनस बिक्री मूल्य। 3 नाफा प्रतिशत नाफा इन्टु 100 अपन क्रय मूल्य। नोक्सान प्रतिशत नोक्सान इन्टु 100 अपन क्रय मूल्य। अनि क्रय मूल्य बराबर बिक्री मूल्य इन्टु 100 अपन 100 प्लस नाफा पर्सेन्ट। अर्को फेरि नोक्सान दिएको बेलामा क्रय मूल्य बराबर बिक्री मूल्य इन्टु 100 अपन 100 प्लस नोक्सान पर्सेन्ट। अर्को बिक्री मूल्य बराबर क्रय मूल्य ब्राकेट 100 प्लस नाफा पर्सेन्ट अपन 100। अर्को बिक्री मूल्य बराबर क्रय मूल्य ब्राकेट भनेको इन्टु 100 प्लस नोक्सान 100 माइनस नोक्सान पर्सेन्ट अपन 100। नोक्सान दिएको बेलामा छुट्टै, नाफा दिएको बेलामा छुट्टै। छुट बराबर अङ्कित मूल्य माइनस बिक्री मूल्य। अर्को 10मा बिक्री मूल्य बराबर अङ्कित मूल्य माइनस छुट। 11 छुट प्रतिशत छुट इन्टु 100 अपन अङ्कित मूल्य। अर्को भ्याट रकम भ्याट सहितको बिक्री मूल्य माइनस भ्याट बाहेकको बिक्री मूल्य। अर्को भ्याट प्रतिशत भ्याट रकम इन्टु 100 अपन बिक्री मूल्य। अर्को बिक्री मूल्य बराबर अङ्कित मूल्य इन्टु 100 माइनस छुट percent into 100 plus VAT percent whole upon 10,000। Okay, यसरी यति हाम्रो फर्मुलाहरू छन् र कस्तो बेलामा नाफा कस्तो बेलामा नोक्सान हुन्छ भन्ने कन्सेप्ट पनि भयो। अब हामी नाफा नोक्सान सम्बन्धी केही प्रश्नहरू गरौँ। 1, प्रवेशले प्रति दर्जन रु 180मा कापी किनेर प्रति कपी 20 दरले बेच्दा उसलाई कति नाफा वा नोक्सान हुन्छ? अब प्रवेशको यहाँ चाहिँ किन्दाखेरि दर्जनमा किनेको छ, बेच्दाखेरि गोटाको दरले बेचेको छ। त्यसैले हामी एउटा कपीको एक दर्जन कपीको क्रय मूल्य, एक दर्जन कपीको तपाईँको क्रय मूल्य रु 180 छ। अब एउटा कपीको निकालिदिनुहोस्। तपाईँको एउटा कपीको क्रय मूल्य निकाल्नु पर्ने हुन्छ। एउटा कपीको क्रय मूल्य 180 अपन 12 रु 15 भयो। अब एउटा कपीको बिक्री मूल्य कति छ?
एउटा कपीको बिक्री मूल्य माथि दिएको छ रु 20। अब यहाँ क्रय मूल्यभन्दा बिक्री मूल्य धेरै भयो, क्रय मूल्यभन्दा बिक्री मूल्य धेरै भयो भने के हुने भयो? नाफा हुने भयो। नाफा इक्वल टु बिक्री मूल्य माइनस क्रय मूल्य, 20 माइनस 15 रु 5। यसैले उसलाई अब एउटा कपीको नाफा कति भयो? 5 रुपियाँ भयो। तर उसले कतिवटा कपी बेचेको छ? उसले कतिवटा कपी बेचेको छ भन्दाखेरि 12वटा, एक दर्जन कपीमा नाफा 12 इन्टु 5 रु 60। तपाईँले यसरी गर्नुभयो, 60 नाफा आयो। तपाईँ डाइरेक्ट गर्नुहुन्छ भने पनि छ। उसको अब क्रय मूल्य कति? 180, यो एक दर्जनको है, एक दर्जनबाट हामी गर्छौँ। क्रय मूल्य 180, बिक्री मूल्य चाहिँ एउटालाई 20को दरले 12वटा हुन्छ, 12 इन्टु 20 240। अब नाफा कति भयो? बिक्री मूल्य माइनस क्रय मूल्य 240 माइनस 180 60। तपाईँले यसरी पनि गर्न सक्नुहुन्छ। दुईमा जाउँ। टोपमानले 5 क्विन्टल सामान रु 5000मा खरिद गर्छ। उसलाई आफ्नो पसलसम्म सामान ल्याउन रु 500 भाडा लाग्यो। उसले रु 1050मा प्रति क्विन्टलका दरले सामान बिक्री गरेमा उसलाई कति नाफा नोक्सान हुन्छ? अब यसो गर्नु पर्यो, 5 क्विन्टलको क्रय मूल्य चाहिँ उसको 5000, उसले किन्दाखेरि 5000 पर्यो, अनि फेरि भाडालाई पनि क्रय मूल्य यहाँ जोड्नुपर्छ 500, 5500, यति भयो उसको क्रय मूल्य। अब 5 क्विन्टलको बिक्री मूल्य, अब उसले 1 क्विन्टल कतिमा बेच्यो? रु 1050मा बेच्यो, इन्टु कति क्विन्टल बेच्यो? 5 क्विन्टल, 0 5 5 25, 5250मा बेच्यो। यसरी उसको क्रय मूल्य चाहिँ 5500 भयो, बिक्री मूल्य चाहिँ जम्मा उसको कति भयो त? 5250 भयो। क्रय मूल्यभन्दा बिक्री मूल्य थोरै भयो भनेपछि उसलाई के भयो? नोक्सान भयो। नोक्सान इक्वल टु बिक्री मूल्य माइनस क्रय मूल्य रु 5500 माइनस रु 5250, 250 उसलाई नोक्सान भएको छ। अब अर्को छ, रन्धोजले 1 रुपियाँको 5वटा दरले मिठाई किनेर 1 रुपियाँको 4वटा दरले बेच्दा उसलाई कति पर्सेन्ट नाफा हुन्छ? अब यहाँनिर रन्धोजको हामीले यो 1 रुपियाँको 5वटा किन्यो, बेच्दा चाहिँ 1 रुपियाँको 4वटा बेच्यो। यसबाट चाहिँ हामीले के बुझ्नुपर्छ भने पैसालाई एउटा मिठाईलाई कति पर्यो भन्नेमा लानुपर्छ। एउटा मिठाईको क्रय मूल्य र बिक्री मूल्यमा लैजानुपर्छ। एउटा मिठाईको अब 1 रुपियाँको कतिवटा मिठाई किनेको? 5वटा, भनेपछि रु 1 अपन 5, 1 रुपियाँलाई 5ले भाग गरिदिनु पऱ्यो नि त। 1 रुपियाँ भनेको 100 पैसा अपन 5, 20 पैसा। यसरी एउटा मिठाईको क्रय मूल्य कति रहेछ? 20 पैसा रहेछ। अब एउटा मिठाईको बिक्री मूल्य चाहिँ 1 रुपियाँको कतिवटाको दरले? 4वटाको दरले बेच्दा चाहिँ 1 रुपियाँको 4वटाको दरले बेच्यो। 1 रुपियाँ भनेको 100 पैसा अपन 4, 25 पैसा। अब एउटा मिठाईलाई 20 पैसामा किनेर 25 पैसामा बेच्यो भने उसलाई के भयो? नाफा भयो। बिक्री मूल्य धेरै भयो नि। बिक्री मूल्य माइनस क्रय मूल्य, 25 पैसा माइनस 20 पैसा 5 पैसा। तर हामीलाई त नाफा मात्रै सोधेको छैन, नाफा प्रतिशत पनि सोधेको छ। नाफा प्रतिशत, नाफा अपन क्रय मूल्य इन्टु 100%। नाफा 5 पैसा, क्रय मूल्य कति थियो हाम्रो? 20 पैसा थियो, इन्टु 100%। पैसा पैसा काट्यो, 20 पञ्चे 100, 5 पञ्चे 25%। यसरी उसलाई कति पर्सेन्ट नाफा भयो त? 25% नाफा भयो। 4, एउटा सामग्रीको अङ्कित मूल्य 400 छ। यदि ग्राहकलाई 10% छुट दिएर बिक्री गरिन्छ भने सो सामानको लागि ग्राहकले कति तिर्नुपर्छ? अङ्कित मूल्य बराबर रु 400, छुट प्रतिशत 10% छ। छुट रकम 400को 10%, 400 इन्टु 100 रु 40। छुट रकम कति आयो त? 40 भयो। ग्राहकले तिर्ने रकम भनेको के हो? ग्राहकले तिर्ने रकम भनेको बिक्री मूल्य हो। किनभने ग्राहकले किन्दा जति तिर्छ त्यतिमा नै पसलेले ग्राहकलाई बेचेको हुन्छ। नाफा नोक्सानको हिसाब पसलेको हिसाब हो। त्यसरी प्लस पसलेले बेचेर नै ग्राहकले किन्ने हो। त्यसैले अब हामी बिक्री मूल्यको सूत्र लगाइदिन्छौँ। बिक्री मूल्य भनेको अङ्कित मूल्य माइनस छुट। अङ्कित मूल्य हाम्रो 400 छ, छुट 40 छ, 360। देयरफोर ग्राहकले रु 360 तिर्नुपर्छ। ग्राहकले तिर्ने मूल्य भनेको अङ्कित मूल्य हो। पसलेले किन्दाखेरि तिरेको चाहिँ क्रय मूल्य हो, ग्राहकले तिरेको चाहिँ पसलेको बिक्री मूल्य हो। 5 नम्बर, एउटा सामानको अङ्कित मूल्य 5000 थियो, तर त्यो सामानलाई 4000 बिक्री गरियो भने छुट प्रतिशत कति दिएको थियो? अङ्कित मूल्य रु 5000, बिक्रय मूल्य 4000। अब छुट भनेको के हो? छुट भनेको अङ्कित मूल्य माइनस विक्रय मूल्य 4000 रु 1000।
छुट प्रतिशत, छुट प्रतिशत भनेको छ, छुट प्रतिशत भनेको छुट अपन अङ्कित मूल्य इन्टु 100%, छुट 1000, अङ्कित मूल्य 5000 इन्टु 100%, शून्य शून्य काट्यो, 5ले 20 पञ्चे 100, 20% छुट दिएछ। छुट कति पर्सेन्ट दिएछ त? 20% दिएको रहेछ। छमा एउटा घडीको अङ्कित मूल्य 2000 थियो, सो घडीमा 10% छुट दिएर 15% भ्याट लगाएर बिक्री गर्दा घडीको बिक्री मूल्य कति पुग्यो? अब अङ्कित मूल्य हेर्नुहोस् है त, अङ्कित मूल्य रु 2000, छुट पर्सेन्ट 10%, छुट रकम अङ्कित मूल्यको छुट पर्सेन्ट अर्थात् 2000 को 10%, 2000 इन्टु 10 का मुनि 100, दुईटा शून्य दुई शून्य काट्यो, 20 दशमलव 200 छुट रकम। अब छुटपछि बिमु भनेको अङ्कित मूल्यबाट छुट रकम घटाइदिनुहोस्। अङ्कित मूल्य 2000बाट छुट रकम 200 घटाइदिनुहोस्, 1800। छुटपछिको बिक्री मूल्य 1800 आयो। अब तपाईँको घडीको मूल्य कति पुग्यो भनेको छ। अब भ्याट प्रतिशत 15%, भ्याट रकम। भ्याट चाहिँ यो 2000मा लाग्दैन, यो छुटपछिको 1800 मात्रै लाग्छ, जुन बिक्री गरिन्छ त्यसमा मात्रै लाग्छ। यो बिक्री मूल्य हो 1800, 1800को 15%, 1800 इन्टु 15 का मुनि 100, 15 8 120, 9 2, 15 कने 12, 15, 15 12 27, 270। अब भ्याटसहित बिक्री मूल्य चाहिँ यो पहिलाको छुटपछिको बिक्री मूल्य 1800 थियो, यसमा भ्याट रकम 270 जोडिदिनुहोस्। यसरी तपाईँ निकाल्न सक्नुहुन्छ। यसलाई तपाईँले अर्को तरिकाबाट पनि गर्न सक्नुहुन्छ। अर्को तरिकामा बिक्री मूल्य सोधेको छ, अङ्कित मूल्य इन्टु 100 माइनस छुट पर्सेन्ट इन्टु 100 प्लस भ्याट पर्सेन्ट अपन 10,000। अङ्कित मूल्य तपाईँको 2000 छ, छुट कति पर्सेन्ट छ? 10%, 100 माइनस 10 भयो। 100 माइनस 10 भनेको 100मा 10 घटाउँदा 90। अर्को भ्याट तपाईँको कति पर्सेन्ट छ? 15% छ। 100मा 15 जोड्नुहोस्, 105 अपन 10,000 गर्नुभयो भने तपाईँको ठ्याक्कै आउँछ रु 2070 नै आउँछ। यसरी तपाईँ सर्टकट विधिबाट पनि गर्न सक्नुहुन्छ। मैले यो सूत्र पनि तपाईँहरूलाई सबै ल्याइसकेको छु। 7। एउटा रेडियोको अङ्कित मूल्यमा 20% छुट दिई 15% भ्याट लगाउँदा रेडियोको मूल्य 920 पुगेछ भने अङ्कित मूल्य कति होला? अब यो सर्टकटकै मेथडबाट गरौँ है त। यो तपाईँको बिक्री मूल्य बराबर अङ्कित मूल्य इन्टु 100 माइनस छुट पर्सेन्ट into 100 plus VAT percent upon 10,000। बिक्री मूल्य तपाईँको 920 पुग्यो, 920 पुग्यो। अङ्कित मूल्य तपाईँको थाहा छैन, अङ्कित मूल्य नै राख्नुहोस्। 100 माइनस छुट कति पर्सेन्ट छ? 20%। 100मा छुट पर्सेन्ट 20% घटाइदिनुहोस्, 80। अनि 100 प्लस भ्याट पर्सेन्ट, भ्याट कति पर्सेन्ट छ? 15। 100 र 15 जोड्दा 115 अपन 10,000। अब 920ले 10,000 गुन्नुहोस्, 92 1 2 3 4 5, 80 इन्टु 115, 0 8 पञ्चे 40, 0 हातलाई 8 पञ्चे 40, हातलाई 4, 8 1 8 4 12, 8 1 8 1 9, यति आयो। यसको मुनि 92 1 2 गऱ्यो भने अङ्कित मूल्य भयो दुईवटा शून्य, दुईवटा शून्य काट्यो, 92 91 92 1 2 3 1 2 3। तपाईँको there four अङ्कित मूल्य कति आयो त? 1000 आयो। तपाईँ यसरी गर्न सक्नुहुन्छ, यो सूत्र लगाएर गर्न सक्नुहुन्छ सजिलोसँग। अब कुनै सामग्री रु 2000मा बिक्री गर्दा 20% नोक्सान हुन्छ भने क्रय मूल्य कति होला? तपाईँको कुनै सामग्री रु 2000मा बिक्री गर्दा बिक्री मूल्य रु 2000, नोक्सान प्रतिशत 20%, क्रम इक्वल टु what. सूत्र लगाइदिनुहोस्, मैले डाइरेक्ट सूत्र लेखिदिएको छु। क्रम बराबर बिक्री मूल्य इन्टु 100 अपन 100 माइनस नोक्सान पर्सेन्ट। बिक्री मूल्य 2000 इन्टु 100 अपन 100 माइनस नोक्सान पर्सेन्ट कति छ? 20, 2000 इन्टु 100 अपन 80, शून्य शून्य काट्यो, 8 दुना 16, 40, 8 पञ्चे 40, अनि 10लाई 250ले गुणन गर्दा 2500, 2500, क्रम 2500 भयो। क्रम चाहिँ 2500 रहेछ। यो सूत्रबाट आइहाल्यो। यो तपाईँको यहाँ फेरि नोक्सान नभनिकन नाफा भयो भनेको भए चाहिँ यो 100 प्लस नाफा पर्सेन्ट हुन्थ्यो, प्लस हुन्थ्यो। त्यो सूत्रमै छ त्यो कुराहरू। तपाईँको सबै प्रकारको सूत्रहरू मैले लेखाएको छु। नम्बर 9मा एउटा साइकलको क्रय मूल्य, तपाईँको क्रय मूल्यहरू 12,000 छ। सो साइकलमा 17% नाफा लिनुको लागि कति बिक्री गर्नु पर्ला? बिक्री मूल्य इक्वल टु क्रय मूल्य 100 प्लस अहिले सूत्र थियो नाफा पर्सेन्ट अपन 100। क्रय मूल्य 12,000, 100 प्लस नाफा पर्सेन्ट 17 अपन 100।
सूत्र मैले तपाईँलाई अघि लेखाइसकेको छु, हेर्नुहोला। 12,000 इन्टु 117 100 बराबर कति हुन्छ रफ गरौँ। 117 इन्टु 12, 117 इन्टु 120 हो। यो शून्यलाई छोडिदिनुहोस्, 2 7 14, 117 दिनुहोस्, 2 2 3, 234, 1ले 7 1 1 4 7 3 10, 2 1 3 4, अनि एउटा शून्य बाँकी छ नि यहाँ, 14,040। बिक्री मूल्य यति हुन्छ। ओके, 10। एउटा क्यामेरा 9,000मा बिक्री गर्दा 10% नोक्सान हुन्छ भने 7% नाफा लिन कतिमा बिक्री गर्नुपर्छ? ल है त, एउटा क्यामेरा के भयो फेरि, एउटा क्यामेरा ल एउटा क्यामेरा तपाईँको 9,000मा बिक्री गर्दा दुईवटा कन्डिसन छ यहाँ। एउटा क्यामेराको बिक्री मूल्य रु 9,000, नोक्सान पर्सेन्ट तपाईँको 10%। बिक्री मूल्य र नोक्सान भएपछि तपाईँले क्रमु निकाल्न पर्यो। क्रमु बराबर बिक्री मूल्य इन्टु 100 अपन 100 माइनस नोक्सान पर्सेन्ट। बिक्री मूल्य 9,000 इन्टु 100 अपन 100 माइनस नोक्सान पर्सेन्ट 10 छ अपन 90। अब यो शून्य यो शून्य काट्यो, 9 1 9 1 2 ए क्रम बराबर बिक्री मूल्य इन्टु 100 अपन 100 माइनस नोक्सान। यो 9ले पनि काट्यो, 9 1 9 1 2, अनि यो शून्य शून्य काट्यो, 9 1 9 दुईवटा शून्य, 1 1 1 1 अनि 1 2 3 4, 10,000। क्रय मूल्य कति आयो त? 10,000 आयो। अब तपाईँको क्रय मूल्य 10,000 आयो, क्रमु 10,000 आयो। अब तपाईँको क्रमु कति आयो अरे? अहिले भर्खर आएको 10,000 आयो। अब दोस्रो कन्डिसनमा हेर्नुहोस् त, एउटा क्यामेरा 9,000मा बिक्री गर्दा 10% नोक्सान हुन्छ, यतिबाट क्रमु आयो 10,000 भनेभन्दा उता 7% नाफा लिन कतिमा बिक्री गर्नुपर्छ? क्रय मूल्य त अब 10,000 आइसक्यो। अब नाफा पर्सेन्ट 7%, बिक्री मूल्य वाट, बिक्री मूल्य इक्वल टु क्रय मूल्य 100 प्लस नाफा पर्सेन्ट अपन 100। क्रय मूल्य हाम्रो आइसकेको छ 10,000, 100 प्लस नाफा पर्सेन्ट हाम्रो कति दिएको छ 7 अपन 100। यो शून्य शून्य काट्न सक्नुहुन्छ, 100 इन्टु 100 र 7 जोड्दा 107, 1 0 7 0 0। त्यसैले रु 10,700 7% नाफा लिनुको लागि कतिमा बिक्री गर्नु पर्दो रहेछ त?
रु 10,700मा बिक्री गर्नु पर्दो रहेछ। यसरी हाम्रो थाहा भयो। अब 11 नम्बरमा छ हाम्रो, 11 नम्बर क्वेसन छ, सोल्युसनमा जाउँ। एकजना व्यापारीले प्रति गोटाको रु 200का दरले 400वटा बल्ब किनेछ भनेपछि क्रय मूल्य कति भयो? 400 बल्ब किन्यो, एउटालाई कति? 200को दरले, 4 3 8, 2 3 4, 8,000, क्रय मूल्य 8,000 भयो। अब बिमुतर्फ बिक्री मूल्यतर्फ 20वटा बल्ब बाटोमा ल्याउँदा ल्याउँदै फुट्यो। अब बल्ब सङ्ख्या, बिक्री गरेको बल्ब सङ्ख्या कति? किनेको त 400वटै किनेको हो, 200को दरले इन्टु 200 गरियो। बिक्री गर्ने बेलामा चाहिँ 20वटा फुट्यो, 400मा 20 फुट्यो, कति भयो? 380 भयो। 400वटा थियो, 20वटा फुट्यो, घटाइदिनु 380, 380 भयो ल। बल्ब सङ्ख्या 380 भयो। अथवा तपाईँले यसलाई यसो गरे पनि भयो, बल्ब सङ्ख्या 400 माइनस 20 380। अब बिक्री मूल्य कति भयो त? 380वटा बल्ब भयो, एउटालाई कसरी बेचेको छ? 250को दरले। कति आउँछ? 380 250, 5 8 दुईवटा शून्य पछि राखौँला, 5 8 40, 0 तला 4, 5 3 15 4 19 9 तला 1, 2 8 16, 2 3 6, 2 8 6, 2 3 7, 0 9 6 15, 7 1 8 9। अनि यहाँ तपाईँको दुईवटा शून्य बाँकी छ, एउटा दुईवटा, 95,000। अघि 80,000 थियो, अहिले 95,000 आयो, 95,000 बिक्री मूल्य। अब उसलाई नाफा नोक्सान के हुन्छ भन्दा नाफा भयो, नाफा इक्वल टु बिक्री मूल्य माइनस क्रय मूल्य। बिक्री मूल्य 95,000, क्रय मूल्य 80,000, 15,000। यो तपाईँको रफ हो, यो चाहिँ रफ। अब नाफा प्रतिशत, नाफा प्रतिशत बराबर नाफा अपन क्रमु इन्टु 100%। नाफा 15,000, क्रमु 80,000 पर्सेन्ट। 0 0 काट्यो, यो 0 0 काट्यो, 15 दशन 150 बाई 8, 8 एकाने 8, 7 र 70, 8 8 64, 6 र 6 का भने 8, अनि 2 3 6, 2 4 8, 18 सिँगे 3 का मुनि 4%। यसरी आउने भयो। 18 सिँगे 3 का मुनि 4 अथवा 18.75%। तपाईँले यसरी गर्नुभयो भने यसो गर्दा पनि हुन्छ, यस्तो नगरिकन तपाईँले यस्तो गर्न गाह्रो भयो भने 18.75% गर्न पनि सक्नुहुन्छ। ओके, हामीले नाफा नोक्सान सम्बन्धी महत्त्वपूर्ण प्रश्नहरू गरिसकेका छौँ। सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएको धन्यवाद छ। हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु होला। तपाईँलाई कुनै जिज्ञासा छन् भने तपाईँले आफ्नो कमेन्ट बक्समा लेख्नुहोला, हामी त्यसलाई समाधान गर्नेछौँ। तपाईँहरूको सफलता नै हाम्रो लक्ष्य हो। हस्त, धन्यवाद, नमस्कार।